भित्र राख्न सिउता।
खट्को काट्ने भन्थ्यो बिहान।
खट्को काट्ने।
काटेल भयो।
बिहा गर्ने पनि त।
अब ठुल्ठुला कमाउँछन्, अब हामी त कहाँ।
21 वर्ष थिएँ मा उ गरे थिएँ, कोही मरे थिएँ। तीन छोरा भए।
गाईको चेहरालाई फेरि केही भन्दा सबैले। जोइलाई क्या भन्नु थियो अघि।
लौरो ल्याइदिनु। सुत्दा सुत्दा हामी लौरो ल्याएको बुझ्ने पनि नछाया। त सिद्धि गर्छ। अहिले सुरु छाछ त्यही मेरो पानी खानु होला। अस्ति मेरो गाईवाला जसु खाना जसु म मजाले खाँदा सल्लाह सल्लाह हुन्छ। म भाग्दैन भए।
जानु मामै चिन्छ। यो कर बिज्याछन् आफै त हिउँदै यहाँ यस्तो यहाँ ऊ बनाउन आइरहे कर मात्रै बिज्यो। के छ? त्यो राम्रो मानिकन हेरिकन त उयो गर्छ नि। उहाँ त उनौटो भएको त न काटिया अनि उ नगरिया त न सुगाले न।
झारीबाट गोठी भित्र राख्नु सिउता।
खै।
क्या?
उहुँ।
कहिले क्या?
छैन। अँ, भइ भन्नुभयो। अनि फेरि बहिनी आन्टी होले नि तिमीहरू त।
अँ।
त्यो अघिल्लै कता गइदिएका थिइन्, बिहा गरे नि गरेन।
खै थाहै नै।
नबिना बाबु त बेली भए ब्याउ लिनु जान्छ।
तल विमल नानी त्यहाँ त्यो उ गर्ने। रोजगार तल
त्यो काम गर्न लागिएर सुरु।
जाइगा नै।
पहिला नल्याएको
रक्सी पनि खाँदैन। त्यो रक्सी खाने भए आफ्नो उ गर्ने, रक्सी खाने ठाउँ जाउँ भनेर गइनँ। रक्सी पनि नखाने पत्ता पनि आज धन्न ब्याउले कमाएर ल्याउँछ नि ल्याउँछ। टाढा त होइन कि नाइबाट के आग्रह हो त बेली भए भिनी त। टाढा भए त यही बेला किन्नु जान्छ।
हामीलाई यो वर्ष एक
अम्मा ल्याउँछु।
है पत्ता के खान्छ न।
अङ्कलको जोइन गर्दा तिमीहरू पनि। अङ्कल नै सबै
नयाँ वर्ष लाग्यो थाहा नै। नयाँ वर्ष नयाँ दिन सबैले सरकार भाइ क्या मास्टर
हेमा त त्यहाँ गइआउँछ रे। एउटा हाम्रो डल्ला मस्तै गइआउँछ।
दुई आया हुनन्, मामा एक्लै आया हुनन् न। यता पनि खासै यिनीहरूले मुद्दा लिने के जान्ने के।
खट्को काट्ने भन्थ्यो बिहान।
खट्को काट्नु नि।
काटेल भयो।
बिहा गर्ने पनि त पलाउँछ।
खाना
मान्छे गइजा तिम्रो दाजुले गइजा यो के छैन एउटा उता लाएको एउटा आँखा लड्काउँछ।